यता दाइ श्रमदाताहरू पछाडि हुनुहुन्छ भने मेन मिस्त्री हुनुहुन्छ, मिस्त्री चाहिँ अगाडि यसरी लागिराख्नु भएको छ। उत्साहका साथ
तर यति देख्ने मान्छे चाहिँ फेरि टायरको मान्छे है, केही हुँदैन है। न घामले पोल्छ, न पानीले छेक्छ, न केही हुन्छ होइन, न बिराम नै हुन्छ, केही हुँदैन टायरको मान्छे।
पानी आउँदैछ, पानी आइसकेको छ। दाताहरूले नै ल्याइदिनु भएको होला है। सहरको फरक है अलिक, दुई लाइन भएर श्रमदाताहरू अहिले।
हामीलाई माया गर्नेहरू कति छन् कति छन्, जे होस् दया माया लाग्नेहरूलाई यहाँ हामीलाई सहयोग गरेको गरेछ। खानपिन चिसो पानी आयो, तातो पानी चिया आउँछ, खाने काम गर्नु पनि छुट्टै मजा आउँछ।
ल पानी है। ल सहरको अहिले चाहिँ स्वस्तिका चोक नजिकै नारायण पथमा चाहिँ ड्रेन पिसिसी ढलानको काम पनि सुरु भइसकेको छ र बिहानदेखि नै अपडेट गराइरहेको छु। र यो जब खन्दादेखिको अवस्था होइन, र सोलिङ सकेर पनि अहिले यसरी पिसिसी ढलान सुरु भइसकेको छ र हेरौँ कति टाइममा सकिनेछ। र एकै दिनमा यति धेरै काम हेर्दा हेर्दै
आउँछु भनेर होइन आउनुभएको।
श्रमदाताहरूको लागि चाहिँ चिसो आइसकेको छ होइन।
उहाँको नाम तुलसीमाया गुरुङ, रत्नबहादुर गुरुङ, हाल युके।
दाता पनि आउनु भएको छ।
घर चाहिँ यहाँ उहाँहरूको चाहिँ यहीँ हो, यहाँ 10 नम्बर। हाम्रो यहाँ विवेक सरको वडा,
ए विवेक सरकै वडा हो,
10 नम्बर वडा
हजुर, वडावासी हुनुहुन्छ।
म वडावासी हुनुहुन्छ नि होइन,
हजुर,
दाता।
जहाँ आज यो संरचना बन्दैछ त्यही वडावासी हुनुहुन्छ।
विशेष गरी ड्रोनमा चाहिँ यो ड्रेन तयार गर्ने क्रममा चाहिँ श्रमदातालाई को माया।
दिदी, यो ल्याउनु भएछ होइन, किन ल्याउनु भयो यो बारेमा?
चेली भन्नुहोस्, हामी शङ्कर सवाली हो अरे क्या।
के अरे एकदम घामले धापिरहेछ, चिसो यसो दिँदाखेरि हामीले घरमै मिल्छ र राम्रो हुन्छ भनेर हामीले ल्याएको त्यति होइन। हाल म यहाँ बस्दिनँ, म परिचय युकेमा बस्छु र म केही दिनको लागि म आएको होइन, म मेरो घरदैनी हो है। अनि हुन त अब हामी तपाईँहरूको न्युज हामी डेली हेर्छौँ है, डेली हेर्छौँ। मलाई हिजै मेरो श्रीमानले भन्दै हुनुहुन्थ्यो, विवेकले बेसरी त्यहाँ न्यु खोजेछ, किन गयौ न हेर्नु भनेर भन्नुहुन्थ्यो, तर म गइनँ है, गइनँ भनेर भने मलाई थाहा थिएन, अहिले मेरो घरदैनीले भनेर थाहा भएको। अनि त्यसले गर्दा अब धेरै थोक त हामीले त्यसमा त्यति सहयोग गर्न हामी सक्दैनौँ। हातमा हात साथमा साथ हामी यसो खानेपानी चिसोको लागि प्यासा चाहिँ हामी त्यति
आज यहाँ सुरु गरेको दोस्रो दिन कामको अवस्था कस्तो रहेछ?
हजुर काम त भर्खर देख्दैछु, एकदम राम्रो जस्तो लागिरहेछ है।
हजुर,
सबैले गर्दा गरौँ गरौँ त लाग्छ, तर हामी त अब किनभने अलिक चिसोमा बसेर आएकोले गर्दा नसकिने रहेछ क्या, एकदमै गर्मी छ धेरै वर्ष।
तपाईँले यो सहयोग गर्नु भएको छ नि त।
हजुर मैले चाहिँ अब गोलमा हातमा साथ दिनु नसके पनि मैले पानी चाहिँ यसो पिलाउनुको लागि।
जस्तो मेयर साहबको यो भिजनहरूमा जसरी धरानमा काम भइराखेको छ नि, तर उहाँ मनपर्छ कि अथवा उहाँका भिजनहरू मनपर्छन्, के कारणले चाहिँ दिउ दिउ लाग्छ?
हजुर मलाई नेपालकै भिजन मनपर्छ, आफ्नै देशको मनपर्छ।
जस्तो मेयर साहबले काम गर्दै हुनुहुन्छ नि होइन, यो कामको लागि यो ल्याउनु भएको कि अथवा मेयर साहबले चलाउनु भएको छ त्यो हिसाबले?
होइन, मेयर साहेबको नि एकदम राम्रोको लागि। अनि हाम्रो श्रमदान गर्ने हाम्रो दिदी बहिनी दाजुभाइले एकदम दुःख गर्नुभएको छ है, उहाँहरूले काम गरेको गर्दाखेरि चाहिँ हामीले पानी पियाउनु राखेको। धन्यवाद।
तपाईँको एकपल्ट परिचय पनि भनिदिनु न जाँदा जाँदै।
मेरो चाहिँ तुलसी माया गुरुङ हो, धरान 10। हाल अहिले म युके बस्छु। म केही दिनको लागि म यहाँ नेपाल आएको।
आएको बेला यति राम्रो काम गर्ने मौका पनि मिल्यो है।
हजुर, हवस्।
हस्, इन्जिनियरहरूको चालपाङ आफै यहाँ अनुगमन पनि गरिराख्नु भएको छ। इन्जिनियर टिम पनि हुनुहुन्छ। अहिले यसरी चाहिँ यो ड्रेनको काम भइरहेको छ। टन्टलापुर घाम, श्रमदाताको जोसनागर बिहानैबाट यो ड्रेन हेर्दा हेर्दै ढलान अहिले धमाधम भइरहेछ। विकासको गति, सामानहरू थप मगाउनको लागि ढलान सुरु भइसकेको छ। पिसिसी ढलान खोला नालालाई छोडेर अहिले सहर पसिसकेको छ। फेरि पनि योभन्दा अगाडि पनि धेरै काम गरिसकेको छ भने अहिले यो ड्रेन एकै दिनमा यति धेरै काम है। अब चाहिँ म पनि यता जाउँ, टन्टलापुर घाम होइन, घामको कुरै नगरौँ। यहाँ लाइनमा हुनुहुन्छ भने यता मसला तयार हुँदैछ। ढलानको काम सुरु भइसकेको छ। नारायण पथ स्वस्तिका चोकको नजिकै र यो बाटो चाहिँ यो ड्रेनको कारणले गर्दा पनि एकदमै यो भत्केको थियो होइन। टालटुल गरेर अहिले काम चाहिँ चलिरहेको छ। तर एकदमै खुसीको कुरा चाहिँ ड्रेन बढेको छ र ड्रेन चाहिँ अब अहिलेलाई चाहिँ यो खानेपानीको ट्याङ्कीसम्म मात्रै जाने पनि जानकारी दिनुभएको छ। र अहिले चाहिँ यसरी सबैजना श्रमदाताहरू घाम पानी नभनी लागिराख्नु भएको छ। सिमेन्ट अहिले यहाँ भरेर धेरै लाउँदै हुनुहुन्छ र इन्जिनियर पनि आफै लागिराख्नु भएको छ है श्रमदाताहरू होइन। अहिले चाहिँ यो माथिल्लो ड्रेन मेयरहरूको साम्पाङ तल्लो साइडमा हुनुहुन्छ। अहिले खन्ने काम पनि भइरहेको छ तल्लो साइडमा भने जेसिबीले माटो सोर्ने काम भइरहेको छ। र राताले यति गर्मी छ है, गर्मीमा चाहिँ श्रमदाताहरूको लागि चिसो पनि ल्याइदिइसक्नु भएको छ। कहाँबाट भनेर मैले जोड्ने नै छु र जोडेको पनि छु है। श्रमदाताहरूको जोस जाँगर हेर्दा हेर्दै सोलिङ सकेर पनि अहिले ढलान को काम सुरु भइसकेको छ। विशेषै ढलान टन्टलापुर घाम, घाम पानी नभनी। यतापट्टि तल्लो साइड हेर्न सक्नुहुन्छ। अहिले
कोही पनि ढुस्रै फुस्रै नभइकन नजानु, ढुस्रै फुस्रै अस्सी पश्चिम भएर जानु। पानी खपत ल्याउँ यहाँ एक बोतल पानीले हिर्काउनलाई बिदार। माइक्रोफोन छैन, त्यो ब्याट्री चार्ज गरेन होला होइन? ल ठिक छ। खै हाम्रो माइक्रोफोन किन बोकिने? That must be there.
अहिले यहाँ पानीको कलमा चाहिँ मेयर टोली अझै पनि हुनुहुन्छ, रेखदेख गरिराख्नु भएको छ है।
Okay, that must be there.
ड्रेनको काम, ड्रेन खन्ने टिमले समग्रमा सक्दै हुनुहुन्छ। मेयर आफै लागिराख्नु भएको छ।
श्रमदानमा चाहिँ नाचगान त्यति छैन, गीत बजे तापनि होइन, नियमित काम नै भइरहेको छ। असिन पसिन बिहानबाट हेर्नु त असिन पसिन हेर्नु त, देश बनाउने हातहरू, श्रमदाताको जोस जाँगर है। मेयरहरूको साम्पाङ यता यो ड्रेनको यो जग होइन खन्ने काममा हुनुहुन्छ भने माथिल्लोपट्टि सोलिङ गरिएको भाग चाहिँ ढलान हुँदैछ। त्यसपछि ढलान धमाधम जेसिबीले आफ्नै काम गरिरहेको छ। अहिले समग्रमा भोलि काम सक्ने भन्दै हुनुहुन्छ मेयरहरूको साम्पाङ आफैले होइन। के छ हेरौँ, हामी तपाईँहरूलाई जानकारी दिइ नै रहेका छौँ। धरान उपमहानगरपालिकाको नै यो मेसिन दुई लाइन भएर श्रमदाताहरू अहिले के छ अहिले यो लेभलको लागि हो समात्नु भएको, लेभलिङको लागि यो
हुँदैन नि त हौ, जे पाए त्यही गरेर हुन्छ।
भरे पानी त भित्र छिर्छ घरको।
ओह्रालो छ भन्दै ओह्रालो छ भन्छ हो। यहाँ मेन यहाँ
यही हेर्दै
यहाँ चाहिँ एकदमै ठुलो भेल आएको कारणले गर्दा पनि होइन यो ड्रेनसँगै यहाँ लेभलिङ चाहिँ बिगार्नु हुँदैन है भनेर यहाँ लागिराख्नु भएको छ।
पाटाको छर्ने गर है, पाटा
घटनाको यत्रो ठुलो ड्रेन हुन्छ। नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्णजनालाई।
हामी यहाँको स्थानीयले के भन्छ अब यो
हो नि, स्थानीयको पनि त राय होइन बुझ्न सक्यो भने हिजो वडाबाट चाहिँ अनुमति नभएको कारणले गर्दा यो ट्याङ्कीसम्म चाहिँ यो ड्रेन तयार हुनेछ, त्यसपछि चाहिँ नहुने भन्ने जानकारी दिँदै हुनुहुन्छ।
के भन्नुभएको छ मेयर साहबले हिजो?
उहाँहरूसँग जानकारी लिँदै होइन
काटौँ न,
त्यस्तो हुन्छ श्रमदाताहरूको जाँगर।
पानीको ट्याङ्की त छिर्नु भएन है,
ट्याङ्कीलाई बचाउनको लागि होइन त,
पानी त यता छिर्नु भएन है, बचाउनु पर्यो नि यो त।
बचाउनको लागि होइन त।
नि यो त 10 नम्बर 18 अनि तपाईँको 12 को मेन पानीको ट्याङ्की नै हो।
हो, ए स्वस्तिका ट्याङ्की होइन त, स्वस्तिका ट्याङ्की। र यसलाई बचाउनको लागि नै यो ड्रेन तयार हुँदैछ होइन। पानी त त्यतातिर जाने कुरा नै भएन। यस्तो छ है, घाम पानी नगरी श्रमदाताहरू हेर्नु
यहाँ
ल, असिन पसिन बिहानबाट होइन है। के छ, थाकियो?
धन्यवाद।
धन्यवाद होइन। थाक्नु भएको अब चाहिँ?
थाकेको छैन नि, के को थाक्ने?
ए आराम मात्रै।
हजुर आरामै एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ आज बिहानबाटै हुनुहुन्छ होला?
देश बनाउने अभियानमा
घाम पानीले रोक्छ त?
घाम पानीले कहाँ रोक्छ, जिते त घाम पानी र केले रोक्दैन, के भन्ने सोच्छ, घाम पानीले रोक्दैन।
घाम पानीले रोक्दैन होइन।
मेयर हर्क साम्पाङको गीत आफै नै लागिराख्नु भएको छ।
हजुर,
र कति नम्बर वडाको हुनुहुन्छ तपाईँ?
म धरान सोह्रबाट।
16।
तपाईँ चाहिँ कुन मिडिया हो?
हामी धरान अनलाइन मिडिया है,
अच्छा, धन्यवाद। तपाईँको च्यानल अनि तपाईँ के भन्छ सम्पूर्ण यो च्यानललाई हेर्ने दर्शकवृन्दहरूलाई पनि धन्यवाद, हेरिदिनु होला। अरू के भन्नु?
हाम्रो कामहरू पनि हेरिदिनु होला होइन।
हजुर
र विशेष गरी आज यो ड्रेन बनाउने काममा असिन पसिन होइन, पसिनाले आँखा पनि पोलिरहेछ जहाँसम्म लाग्छ।
हजुर, यो किन मेरो गर्ने काम गर्ने बानी नभएको कारणले गर्दाखेरि अलिकति दुःख मुस्किलो परिरहेछ।
ए अलिक गाह्रो भएको हो,
अलिकति फिजिक हेर्दा पनि छिर्नु पऱ्यो।
तर यो श्रम अभियान चाहिँ स्वास्थ्यको लागि पनि एकदमै राम्रो है।
हजुर हजुर हजुर,
अहिले हामी यहाँ देख्न सक्छौँ पसिना यति बगिरहेछ सबैजनाको। यो चाहिँ अनिवार्य आवश्यक छ।
यो स्वास्थ्यको लागि पनि के भन्छ एकदम अपरिहार्य, अनि समाजलाई के भन्छ भेटाउने, अनि अर्को देश विकास भन्नुहुन्छ मेयर साहबले, त्यो चाहिँ 100% सही।
हजुर
म बोल्न सकिनँ है अहिले घामले गर्दा।
सही सही छ। तपाईँको परिचय भनिदिनु न त।
हजुर, मेरो भीम राई हो।
परिचय भीम राई, धरान।
हजुर, धरान सोह्र।
हस्, धन्यवाद।
Thank you.
ल, तल्लो साइडमा चाहिँ ड्रेन खन्ने काम भइरहेको छ भने यहाँ माथिल्लो साइडमा चाहिँ ढलानको काम भइरहेको छ। र अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ अहिले 12 बज्न लागेको छ, मध्य दिन होइन। र पनि श्रमदाताहरू थाक्नु भएको छैन, जोस जाँगर छ।
आशले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने तिमी नै हौ
मेयर हर्क साम्पाङ गीत सँगै यहाँ श्रमदाताहरूको काम
यो देश बचाउने तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ढलान, त्यसपछि ढलान, यता नाचगान रमाइलो गर्नलाई होइन, पिकनिक नै जानुपर्छ भन्ने छैन। श्रमदान स्थलमा पनि नाचगानसँगै काम पनि गर्न सकिन्छ। यसरी नमुना काम पनि गर्दै हुनुहुन्छ, नाचगान पनि है। यति धेरै जोस जाँगर। र सक्नुहुन्छ भने चाहिँ साथ सहयोग गर्नुहोला होइन, विरोध चाहिँ नगरौँ नै भन्छु। मेरो आफ्नो व्यक्तिगत भनाइ, सकिन्छ सहयोग गरौँ, सकिँदैन चुप लागेर बसौँ। चुप लागेर बस्नु पनि साथ सहयोग नै हो। यति हौसलापूर्ण रूपले काम गरिराख्नु भएको छ, उहाँहरूको मनोबल नगिराउँ है। रोक्ने काम गरेर विवाद गर्दाखेरि चाहिँ उहाँहरू होइन यस्तो हौसला आउनु भएको छ, उहाँहरूको मनोबल घट्न सक्छ। ल यसरी त्यसपछि ढलान यहाँ माथिबाट रमिता हेर्नु हुने पनि कम हुनुहुन्न है। सबैजनाले आफ्नो तर्फबाट साथ सहयोग दिइराख्नु भएको छ होइन। मणि दाई, यता दाई, श्रमदाताहरू पछाडि हुनुहुन्छ भने मेन मिस्त्री हुनुहुन्छ, मिस्त्री चाहिँ अगाडि यसरी लागिराख्नु भएको छ। उत्साहका साथ श्रमदान स्वस्तिका चोक नजिकै नारायण पथमा छौँ अहिले। केही समयमै यति धेरै परिवर्तन होइन। हिजो वडा अध्यक्षज्यूले चाहिँ यहाँ चाहिँ श्रमदाताले बनाउनुहुन्न होइन, बजेटबाटै बन्नुपर्छ भनेर विवाद भएको थियो, तर श्रमदाताहरूलाई रोकेर रोक्न सकिँदैन होइन। र सर्वसाधारण सचेत भइसक्नु भएको छ, हामीले गर्नुपर्छ होइन, अब चाहिँ बजेटको आश गरेर बस्नु हुँदैन भनेर उहाँहरूमा जनचेतना आइसकेको छ र त्यसैले गर्दा नै यो सहभागी जुटेको छ अहिलेसम्म होइन। खाजा कतिले खानुभयो कतिले खानु भएन होइन, आफ्नो ठाउँमा छ, खाना छैन होइन, पानीकै भरमा अहिले यसरी श्रमदाताहरू खटिराख्नु भएको छ। र नाचगान गर्दै यसरी रमाउँदै श्रमदाताहरू चाहिँ ड्रेन तयार गर्दै हुनुहुन्छ। टन्टलापुर घाममा
हुँदैछ।
नाचगान पनि हुने, काम पनि हुने
हजुर, काम पनि हुने, रमाइलो पनि हुने, एक्सर्साइज पनि हुने, त्यही चलिरहेछ श्रमदानमा।
है, श्रमदानमा रमाइलो,
रमाइलो छ नि।
काम पनि अघि बढिरहेको छ होइन।
हजुर, काम धेरैभन्दा धेरै राम्रो बढिरहेछ।
तपाईँहरू वडा कतिको?
हामी 16को, म चाहिँ
16बाट धेरै हुनुहुँदो रहेछ।
धेरै छौँ।
16 नम्बर वडामा पनि श्रमदानबाट कामहरू हुँदैछ।
हुँदैछ त, थुप्रो ठाउँतिर हुँदैछ।
अब चाहिँ श्रमदानबाटै गर्ने हो होइन,
अब सबै श्रमदानबाटै।
बजेटको आश नगरौँ
नगरौँ, कहिले आउँछ आउँछ।
है, आइजालमा त्यो भएको पनि बिग्रेर जान्छ,
हजुर, श्रमदानबाट चाहिँ अलिक छिटो हुने रहेछ।
समय छिटो पनि दह्रो पनि होइन।
हजुर, अब बजेट आउँदा चाहिँ कहिले कहिले।
यो श्रमदानबाट बनाएको चिजहरू चाहिँ अलिक माया पनि लाग्ने हो,
हजुर, धेरै
आफ्नो पसिना होइन, आफ्नो समय, आफ्नो मेहनत भएको ठाउँमा चाहिँ माया पनि हुन्छ।
माया धेरै लाग्छ नि, आफ्नो परिश्रम पसेको हुन्छ, घाम पानी खटेर हामीले गरेको छौँ, त्यही भएर।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम शोभा राई, धरान 16मा सियोन स्कुल छेउमा बस्छु।
ए ल, हस्, धन्यवाद है।
हुन्छ।
उहाँहरू चाहिँ घाम पानी नभनी यसरी श्रमदान गरिराख्नु भएको छ, आफ्नो टोलमा पनि छ श्रमदान होइन। र अब चाहिँ यहाँ मेयरहरूको साम्पाङ पनि आइसक्नु भएको छ, नाचगान पनि गर्नुपर्छ है होइन, काम मात्र सकिँदैन होइन। धन्यवाद दिँदै आउँदै हुनुहुन्छ।
दिएको छ, दिएको छ, दिएको छ, दिएको छ।
ल, केही समयमै हेर्दा हेर्दै ढलान सुरु भइसकेको छ, ढलान हुँदैछ भनौँ न, ड्रेनको ढलानको विकास यसरी भइरहेको छ पछिल्लो समय।
मसला मसला
ढिलो भयो, ल मसला मसला ढिलो भयो,
यसरी यसरी श्रमदान गर्नुपर्छ है धरानी जनता हो, अनि रमाइलो हुन्छ।
मजा आउँछ खाएर,
अनि मात्र रमाइलो हुन्छ, काम पनि हुन्छ।
काम पनि हुन्छ, रमाइलो हुन्छ,
झगडा गरेर देश बन्दैन,
विकास गरौँ।
हो हो,
सबै मिलेर विकास गरौँ, पसिना बगाएर देश बन्छ।
पसिना बगाएर मात्रै देश बन्छ।
12 बजेको तातो घाममा।
होम क्यास नभनी।
तर यति देख्ने मान्छे चाहिँ फेरि टायरको मान्छे है, केही हुँदैन है, न घामले पोल्छ न पानीले छेक्छ न केही हुन्छ होइन, न बिराम नै हुन्छ, केही हुँदैन, टायरको मान्छे हो।
पानी आउँदैछ, पानी आइसकेको छ। दाताहरूले नै ल्याइदिनु भएको होला है।
सहरमा काम गर्नु फाल्टै मजा आउँछ है भाइ।
सहरको फरक है अलिक,
अनि उहाँ पाइप तान्दा त न पानी न भात, उकालोमा पैसा छ त खाने छैन।
दोकान छैन, यहाँ त धेरै माया गर्नुहुन्छ है।
यहाँ त सबै देख्नेले पनि माया गर्नुहुन्छ नि। श्रमदान कति 12 बजे घाममा तै पनि श्रमदान गरिरहेको छ।
सबैले माया गरेर दिइराख्नु भएको छ हाम्रो दाता।
सहरको श्रमदान फरक।
यहाँ धेरै फरक छ।
अहिलेको 12 बजेको छ।
हामीलाई माया गर्नेहरू कति छन् कति छन्, जे होस् दया माया लाग्नेहरूलाई यहाँ हामीलाई सहयोग गरेको गरेछ। खानपिन चिसो पानी आयो, तातो पानी चिया आउँछ, खाने काम गर्नु पनि छुट्टै मजा आउँछ।
ल अनि है, ल सहरको श्रमदान चाहिँ फरक, छुट्टै मजा भनेर भनिसक्नु भएको छ होइन। किनभने चाहिँ यहाँ देख्नुहुन्छ नि त, बजारमा छ, सबैले देख्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अघि नै जानकारी दिइसक्नु भएको छ, गाउँको श्रमदान चाहिँ कसैले देख्दैन होइन, के खायो के खाएन, किनेर खाउँ भने पनि दोकान हुँदैन थियो। सहरको श्रमदान फरक र रमाइलो श्रमदान। ल अहिले चाहिँ धमाधम टन्डलापुर घाममा होइन यसरी ड्रेनको ढलान भइरहेको छ। श्रमदाताहरूसँगको कुराकानी होइन, उहाँहरूको काम देखाउँदै अहिलेलाई भने चाहिँ म बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।